श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। कान्ति स्थिता मृषति निन्दित शारदिन्दु एत्रैर्कतो विलसितामति साङ्गशोभम्। वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। आराध्यो भगवान् ब्रजेशतनया तद्धाम वृन्दावनम्। रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। श्रीमद्भागवतं पुराणमलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंसमेकममलं ज्ञानं परं गीयते। भगवानका अमृत आस्वादन गर्दै राजा परीक्षित धन्य हुनुभयो। धन्य धन्य ब्रजबाम सखीरी। जसरी भगवानको गुणगान गाएर ब्रजबामाहरू प्रभुका अगाडि मतमस्तक भएका थिए र कुटस्थ ब्रह्मज्ञानीहरूका तपस्याका साध्यरूप बनेका थिए, सम्पूर्ण शास्त्रहरूका साध्यरूप हुनुहुन्थ्यो। यस्तै प्रकारद्वारा राजा परीक्षित एकाकार वृत्ति भगवान परमात्मामा अर्पण गर्दै बारम्बार प्रभुका गोविन्दका अमृतहरू आस्वादन गरिरहनु भएको छ। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन तपाईँ धन्यशाली हुनुहुन्छ, कृपामयी र आनन्दमयी हुनुहुन्छ, सुखमय हुनुहुन्छ र तपाईँलाई हामी बारम्बार वन्दन गर्दछौँ। किनभने भगवानका भक्तलाई सबैले वन्दन गर्नका लागि योग्य हुन्छन्, प्रभुका प्रसाद हुन्छन् भक्त भनेको। यसैले तपाईँ हरिका प्रसादले प्रसन्न हुनुहोस्।
अवधूत शुकदेव स्वामीले बारम्बार भगवान परब्रह्म परमात्माका मुख कमलको ध्यान गर्नुभएको छ। भगवानका दिव्यमय क्रीडा विलासहरूको वन्दन गर्नुभएको छ र प्रभुलाई बारम्बार गान गर्नुहुन्छ। यस्या कदापि वसना जलखेलनोत्थ्य धन्याति धन्य पवने न कृतार्थ मानी। योगीन्द्र दुर्गम गतिर मधुसूदनोपि तस्मात् नमस्तु वृषभानु भुवो दिशेपि। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। भगवान आनन्द कन्द सुख सिन्धु प्रभुका अगाडि सम्पूर्ण जनहरू कामबाट रहित भएका योगी महामनीषीहरू एकाकार वृत्तिद्वारा त्यो परमात्माको नै शरण पर्दछन्। त्यस्ता शरणका शरण ब्रजराज प्रभुलाई म वन्दन गर्दछु। वैकुण्ठनाथ भगवान नारायण प्रभुलाई म वन्दन गर्दछु। र त्यही परमात्मा कृष्ण अवतार लिएर जो ब्रजमण्डलको आनन्दको छविलाई तेजोमय गराइरहनु भएको छ, त्यस्ता दुःखलाई हरण गरेर आनन्द प्रदान गर्नेवाला रसराज स्वरूप सच्चिदानन्द आनन्द घन ब्रजराज नन्दनवनलाई म वन्दन गर्दछु। वन्दन गर्नुभएको छ। भगवान परमात्मा परब्रह्म विभुको बारम्बार स्तुति गर्नुभएको छ र खुसी हुनुभएका परमात्मामा नै एकाकार हुनुभएका तद्रूप हुनुभएका शुकदेव स्वामी व्यासदेव नन्दनले राजा परीक्षितलाई भन्नुभयो, राजन, उद्धव बडो दिव्यमय कीर्तन गर्दै गाउँदै बजाउँदै गोपी प्रसाद प्राप्त गरेर प्रसन्न भएर यथेष्ट भएर मधुपुरीतिर प्रस्थान गर्नुभयो। लगाएका अनेक भेटहरू, खानेका परिकारहरू, प्रभुलाई मनपर्ने माखन मिश्री आदि ब्रजबामा सखी मण्डलहरूले नन्द बाबा नन्दरानीले दिनुभएको थियो। मधुपुरीमा लगेर भगवान परब्रह्म परमात्माका समीपमा सबै दिनुभयो। भगवानका आँखा रसाए सज्जनहरू, किन भन्दाखेरि माथि भगवती स्वरूप साक्षात मेरो हृदयका शक्ति स्वरूपिणी भगवती जगदम्बिकाका स्वरूप राधा सहित सखी मण्डलहरूलाई म बारम्बार वन्दन गर्दछु। भगवान बडो खुसी भएर उनीहरूको वन्दन गरिरहनु भएको छ। किनभने अहम भक्त पराधीनो, भक्तका अधीनमा परमात्मा हुनुहुन्छ। उद्धवले देख्नुभयो, उद्धव परैबाट आएको देखेर अनुहार अलिकति उज्यालो छैन, अनुहार अलिकति उज्यालो नभएको देखेको हुनाले जिज्ञासा गर्नुहुन्छ, हे उद्धव, ब्रजमण्डलमा गएर ज्ञान प्रचार गरेर पाल्नुभयो, ज्ञानको ज्योति प्रदान गरेर निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप भगवान परमात्मा नै हाम्रा कृष्ण हुन्। त्यो कृष्ण साधारण होइन, त्यो विशाल परमात्मा हो। त्यसो हुनाले त्यो भगवानलाई विश्वरूप दर्शन गर्दाखेरि अर्जुनले के के देख्यौ अर्जुन भन्दाखेरि मे पश्यामि देवां तव देव देहे भूतान्त सराब्ज सङ्घान ब्रह्माणमीशं कमलासनस्थं ऋषिं च सर्वां नुरगां च दिव्यम् अनेकबाहो नरवाक्त्रनेत्रां पश्यामि त्वं सर्वतोऽनन्तरूपं। भगवान, मैले अनन्त स्वरूप परमात्माको दर्शन गरेँ, हजारौँवटा हातहरू देखेँ, हजारौँवटा शरीर देखेँ, हजारौँवटा भगवानका कार्यहरू देखेँ र श्रवणेन्द्रियहरूबाट हजारौँवटा कानहरूले भक्तहरूको दुःखलाई श्रवण गरिरहेको देखेँ र मेरा अगाडि बसेर ज्ञान गङ्गा प्रहार गरिरहनुभएका सम्पूर्ण दुःखको विषयहरूलाई नष्ट गरेर आनन्दरूप ब्रह्म, आनन्दरूप सुखसिन्धु प्रभु आफैमा त्यो गान गरिरहनु भएको छ, त्यो मैले देखेँ। बीच मझेरीमा बसेर ज्ञान प्रचार गरिरहनुभएका भगवान परमात्मालाई मैले देखेँ। विश्व ब्रह्माण्डका रचयिता रचना गरिरहनुभएका काल यमराज भएर आफैले त्यसलाई कपलक्क खाइरहेका यी जनहरूलाई पनि मैले देखेँ र भाग्यको उदय र अस्तयका साक्षी अथवा भाग्यको उदय र अस्तयका साक्षी पनि भगवान नारायण परमात्मा वासुदेव सर्वम नै हुनुहुन्छ। यस्ता भगवानलाई वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो धर्मो वासुदेव पराम गतिः। हे वासुदेव, हे परमात्मन, हजुरका यी विश्वरूप दर्शन गरेर मेरो मन भन्दछ कि सर्वस्व त्यही परमात्मालाई अर्पण गरौँ, किनभने विश्व ब्रह्माण्डमा हजुरभन्दा भिन्न कोही छँदै छैन। युद्धकारी भई गरिरहेका यी धन सम्पदा अर्थले मातिएका मेरा आफन्तहरू इष्टहरू नै आज मेरा दुश्मन बनेका छन्। त्यसो हुनाले ती इष्टहरू होइनन्, ती त मेरा दुश्मनहरू हुन् परमात्मन, जसले भगवानको दिव्यमय बाटोबाट छुटाएर अज्ञानतातिर लिएर जान्छ त्यो दुष्ट हो। जसले अज्ञानतिरबाट सुखमय भगवानका ज्योतितिर भगवान परमात्माको दर्शनका लागि ज्ञान प्रशस्त गर्दछ भने त्यो देवता हो। दिव्य जनहरूले सर्वदा भगवान परमात्मालाई आफ्नो साथमा लिएर हिँड्नका लागि बाहिर र भित्र अनेक समयमा निमन्त्रणा गर्दा पाल्नु हुनका लागि बिन्ती भाव गर्दछन्। त्यसो हुनाले भगवान म सर्वदा कायिक, वाचिक, मानसिक सारा रोगहरूबाट रहित हुनेवाला, अमृत तत्त्वको प्रचार गर्नेवाला सुखमय ब्रजराज सच्चिदानन्द आनन्दघन द्वारिकाधीशलाई बारम्बार वन्दन गर्दछु भनेर उहाँले वन्दन गर्नुभएको छ। यस्तै प्रकारद्वारा उद्धवले पनि भगवानलाई देख्नुभयो, भगवान तपाईँ निष्ठुरी हुनुहुँदो रहेछ, तपाईँलाई देखेर मलाई क्रोध पैदा भइरहेको छ। यस्तै गरेर दाऊ दयाल जसको कीर्ति विश्वमा शेष शाही भनेर पूजा हुने गर्दछ, उहाँ पनि चुपचाप लागेर राज गर्नुहुन्छ। त्यस्तो भएपछि परमात्मन कल्याण कसरी हुन सक्छ? यसैले कल्याणका लागि त बारम्बार ब्रह्मानन्दको विषय, ब्रह्म सुखको विषय, ब्रह्म कैवल्यको विषय सम्बन्ध जीवहरूले राख्नुपर्दछ। ती साक्षात् सर्वस्व हजुरलाई अर्पण गरेर हजुरकै बनेका, हजुरकै भोजन, नाममा भोजन, हजुरकै नाम जपेर हजुरलाई मनपर्ने वस्त्र धारण गरेका छन्। अनि प्रभु हजुर खेलिबक्सेका माटोमा खेलेर उनीहरू आनन्दले मग्न भएका छन्। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। बारम्बार भगवानको नाम गाइरहेका छन्। जति जन गए पनि उनीहरू सुन्नेवाला ज्ञानका खम्बाहरू गएर ज्ञान बोधन गराउन चाहे पनि उहाँहरूले ज्ञान बोधन गर्नेवाला हुनुहुन्न। एकाकार भगवानमा तद्रूप हुनुभएका छन्। जो तद्रूप भएका छन्, चित्तवृत्ति, मनवृत्ति, गुणवृत्ति सम्पूर्ण भगवान परमात्मामय बनेको भए, विभूमय बनेको भए फेरि दुःख कसरी हुन्छ र? फेरि दुःख कहाँबाट आउँछ र? भगवान यो दुःख त त्यति बेर आउँछ जति बेर हामीले सांसारिक वस्तुहरूलाई अगाल्दछौँ, परमात्मामय वस्तुलाई छोड्दछौँ। ती जनहरू बारम्बार तद्रूप भएर श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवान वासुदेवको बारम्बार गान गर्दछ, मुक्त कण्ठले प्रभुको यजन गरिरहेका छन्। भगवानले भन्नुभयो, बस बस, थाकेर आएछौ मन्त्रीज्यू, मेरा प्रिय सखा, तपाईँ जाँदाखेरि त उज्यालो भएर ज्ञान बाँड्छु भनेर गएको थियौ, आउँदाखेरि ज्ञान कहाँ गयो तिम्रो? भगवान यी सबै कुराहरू छोडिदिनुहोस्, म त सर्वदा राधा सहित व्रज बामाहरू जो हजुरको बारम्बार भजन गर्दा गर्दै हजुरमय जस्तै तेजिला, हजुर जस्तै आनन्ददायी, हजुर जस्तै कृपालु बनेका छन्, त्यसो हुनाले उनीहरूलाई मैले छोड्न सक्दिनँ। सर्वदा ती जनहरूको नै मैले भजन गर्दछु भनेर त्यागका मूर्ति मैले व्रजगोपीहरूलाई देखेँ भगवान भनेर भगवानलाई सुनाउनु भयो। भगवान हजुर त वास्तवमा निष्ठुरी हुनुहुन्छ, दया सागर भन्थे, दया सागर होइन, तपाईँ दुःखका सागर हुनुहुन्छ, दुःख दिनका लागि निपुण हुनुहुन्छ। पहिले स्वागतम महाभाग भनेर बोलाउनुहुन्छ, फेरि वास्तै गर्नुहुन्न, फेरि कहाँ हजुर सवारी हुनुहुन्छ, तपाईँको त के बिग्रिन्छ र प्रभु? तर जो तद्रूप बनेर संसारलाई परित्याग गरेर आएका ती भक्त सज्जनहरू छन्, उनीहरूको के अवस्था हुन्छ? अवस्था कसरी हुन सक्दछ? त्यसो हुनाले बारम्बार स्तुति म उनीहरूको गर्दछु। राधे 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 जय श्री राधे, राधे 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 जय श्री राधे, यसरी गाइरहेका छन्। भगवान परब्रह्म परमात्मा परव्याजकाचार्य सुखमय प्रभुले उद्धव तिम्रो अहङ्कार तोड्नका लागि यो सारा कार्य गरेको हो, किनभने तिमीलाई ज्ञानीभन्दा ठुलो कोही छैन, ज्ञानी सर्वोपरि आनन्द आलम्बन भन्दथ्यौ, साधारण व्रजगोपीहरू भन्दथ्यौ, आज तिमी उनीहरूकै भजन गरेर आनन्दमा लट्टु बन्नुभएको छ, आनन्दले प्लवित हुनुभएको छ।
त्यसो हुनाले भइगयो, अब सम्पूर्ण प्रकारका कार्य विकारहरूलाई नष्ट गरेर भगवानका माङ्गल्यमय यजन गर्नुहोस्, भगवानको शरण पर्नुहोस्। दुःखरूप संसारलाई पार गर्नका लागि भक्ति अपरिहार्य छ। ए भक्ति सूत्रोपनद्धः, भक्तिका सूत्रबाट ज्ञान प्राप्त हुन्छ, वैराग्य त प्राप्त हुन्छ। मुमुक्षुहरूले सर्वदा भक्तिभावमा ओतप्रोत भएर भगवान परमात्माको यजन गर्दछ। यसैले त हजुर पनि यज्ञको दिव्यमय स्वरूपलाई आनन्दको छटामा स्वीकार गरिबक्सियोस्। ज्ञान त्यही हो उद्धव, जसले परमात्मालाई छोड्न सक्दैन। भगवानको त्यो भक्त बन्यो भने त्यो सम्पूर्ण वेदहरूको वेद्यम बन्यो। वेदान्त वेद्यम निखिलम जगत गुरु। वेदान्त वेद्यम भन्ने अर्थले त्यो विद्वानका अगाडि संसारहरू त्यति अगाडि रहँदैन, किनभने ज्ञान हुने बित्तिकै, उज्यालो हुने बित्तिकै अँध्यारोमा हुने कार्यहरू त उज्यालोमा नहुन पनि सक्छन्। त्यसो हुनाले भगवान परमात्माले यी दिव्यमय वाणीहरू गृहीत गर्नुभयो। असाध्यै खुसी भएका भगवानका वाणीहरू श्रवण गरेर कथा सुन्नका लागि तयार हुनुभएका उद्धवलाई भगवानले आज्ञा भयो, उद्धव बारम्बार तिमी अब यहाँबाट श्री बदरीका आश्रममा जाऊ, त्यहाँ सम्पूर्ण काम विकारहरूबाट रहित बनेर आनन्दले सारा तर्क वितर्कहरूलाई परित्याग गरेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भगवानको यजन गर्नुहोस्। भगवानका चरण कमल, प्रभुले पहिरिबक्सेका खराउहरूलाई प्रभुका आज्ञाले शिरमा राखेर भगवानको दिव्यमय गुणगान गाउँदै उद्धव महाराजी बदरी विशालतिर प्रस्थान गर्नुभयो। बाटामा सर्वस्व दयाका, आनन्दका, मङ्गलका विषय प्रभु श्रीहरिलाई स्मरण गर्दै आज पनि, आज दिव्यमय प्रकारद्वारा आज पनि उद्धव महाराजी बडो ज्ञानवर्धक स्वरूपमा दर्शनीय बनी बक्सिन्छ। हामी दर्शन गर्न यदि बदरी नारायण प्रभुको गयौँ भने हामीले यो दर्शन देखिहाल्दछौँ। सुखानि कर्माणि करोति लोके दुःखम किम भवति भन्दा भगवानले आज्ञा हुन्छ, त्यति बेरसम्म कल्याण हुँदैन जति बेरसम्म जीव सांसारिक वस्तुबाट ऊपर त उठ्दैन, जबसम्म कल्याण हुन सक्दैन। त्यसो हुनाले यी माङ्गल्यमय गुणहरू बारम्बार गाउनुहोस्। उद्धव आँखाभरि अश्रु पूरित पारेर गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्दको भजन गाउँदै बदरीका आश्रममा पुगेर तप्तकुण्डमा स्नान गर्नुहुन्छ। गरुड महाराजजी पनि तप्तकुण्डमा बसेर गोठालो गर्नुहुन्छ। तप्तकुण्डमा जब जल समाप्त हुन्छ फेरि भगवानका अनुकम्पाले त्यो जलको आगमन भइहाल्दछ र चर्म रोगहरू, धेरै प्रकारका रोगहरू बदरी विशालमा भएको तप्तकुण्डमा स्नान गर्नाले जडीबुटीको चाहिँ जराहरू पखाल्दै आएको हुनाले त्यो जल नै अमृतमय जल छ, दुःख निवारण गर्नेवाला जल छ, आनन्द प्रदान गर्नेवाला जल छ। उद्धवजी यही बदरी विशालमा बसेर नरनारायण भगवानको ध्यान गर्न लाग्नुभयो, जगज्जननी महालक्ष्मीको यजन गर्न लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ। बडो कृपा गरेर भगवानका आज्ञाले असाध्यै खुसी असाध्यै आनन्दित हुनुभयो र पूर्ण ब्रह्म सनातनम नारायण वासुदेव सर्वम विभु, सबैका आनन्दका मूल विषय, कल्याणका मूल विषय हुनुभएको छ। त्यस्ता परमात्माले बारम्बार निधिध्यासन गर्नुपर्दछ। भगवानलाई दर्शन गरेर बदरीका आश्रममा गएर एकाकार चित्तवृत्ति काम्य भावलाई परित्याग गरेर उद्धव भगवानको तपस्या गर्न लाग्नुभयो। ज्ञानको अन्तिम अर्थ राजन तपस्या हो। तपस्या भनेको प्रवचन कथा प्रभुका सुन्नु पनि तपस्या हो, भगवानको स्मरण गर्नु पनि तपस्या हो, मङ्गल परमात्माको गाउनु पनि तपस्या हो। भक्त र भगवानको ऐश्वर्यताको विषय अथवा सङ्गतिको विषय श्रवण गराउनु पनि धर्म हो। त्यसो हुनाले कृपा र आनन्दमय रूपले उद्धव महाराजी भगवान नारायणको यजन गर्न लाग्नुभयो। नारायण बडो प्रसन्न भएर चतुर्बाहु नारायण रूपमा प्रभुले दर्शन दिइबक्सेको पावन्यमय प्रसङ्ग छ। ब्रजबाबाहरूका सबै सन्देशहरू श्रवण गराउनु भएर ल्याएको चरण धोएको जल र उनीहरूले टेकेको ब्रजराज भगवान परमात्माले लिनुभयो र असाध्यै राम्रोसँगले लगाउनु भयो। सारा रोगहरू यो औषधि लगाएपछि र यो जल खाएपछि मलाई जाति हुन्छ भनेर आज्ञा भएको छ। किन जाति हुन्छ प्रभु भन्दाखेरिमा यो औषधि हो। उनीहरूले बारम्बार औषधिको नाम लिएका छन्। औषधिम जाह्नवी तोयम वैद्य नारायणो हरि, भगवान नारायणको शरण परेका छन् र भजन गर्दा गर्दा उनीहरू पनि सिद्ध भइसकेका छन्। त्यसो हुनाले यहाँ दुःखका विषयहरू हुँदैनन्, आनन्दका विषय मात्रै हुने गर्दछन् भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ। हरि ओम तत्सत। कृपामय र आनन्दमय प्रकारद्वारा प्रभुको तपस्या गर्दै नरनारायण भगवान पद्मासनमा आसीन हुनुभएका लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटवारे भूयात् वदर्यधिपति तव सुप्रभातम। सुप्रभातम अथवा सम्पूर्ण प्रकारका दुःखहरूलाई नाश गर्नेवाला भगवानको बारम्बार यजन गर्न लाग्नुभयो। भगवान परब्रह्म परमात्माले अक्रूर र कुब्जालाई पछि आउँछु है, मथुराको कार्यहरू सम्पादन गरेर भनेर आज्ञा भएको थियो। आज भगवान परमात्मा एकैचोटि दुईटा रूप धारण गरेर कुब्जा र अक्रूरका घरमा पधार्नुभयो र सबै सम्मानका साथमा भगवान परमात्माको सेवा गरे भन्ने पावन्यमय प्रसङ्गका साथमा आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र देव भगवान की जय, बांके बिहारी लाल की जय, उद्धव महाराज की जय, भक्त भगवान की जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। हर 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 महादेव।